समतल भूमि। जय मसीह। आज आइतबार नोभेम्बर 2 तारिक कात्तिक 16 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, जब तपाई संसारका अगुवाहरूलाई हेर्नुहुन्छ, तिनका शब्द र व्यवहारमा घमण्ड र आडम्बर तिनको स्थायी स्वभाव जस्तै देखिन्छ, हैन र? तपाईको आफ्नै वरिपरिको घेराभित्र पनि निश्चय नै त्यस्ता मानिसहरू छन् जो पूर्ण रूपमा विश्वस्त छन् कि उनीहरू नै सारा सृष्टिलाई उपभोग गर्न परमेश्वरले पठाउनु भएको विशेष व्यक्ति हुन्। म एउटा कुरा स्वीकार्न चाहन्छु। म पहिले त्यस्ता मानिसहरूमध्ये एक थिएँ हो, उच्च आईक्यू भएको, तीव्र बोल्ने क्षमता भएको र अनन्त ऊर्जाको व्यक्ति हुँ भन्ने ठान्थेँ। मेरो मनमा म सामान्य मानिसभन्दा उत्कृष्ट ठान्थें। सायद त्यो कुरा मेरो वरिपरि भएका मानिसहरूका लागि निकै नराम्रो र असह्य लाग्थ्यो। तर समयसँगै हामी सबैले बुझ्नुपर्छ, हामीमा पूर्णता छैन। तपाईको हृदयमा अलिकति घमण्ड लुकेको त छैन? यदि छ भने आजै परमेश्वरको आवाज सुन्न तयार हुनुहोस्। रोमी 3:22-24 पदमा यसो लेखिएको छ, येशू ख्रीष्‍टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। के तपाईले बुझ्नुभयो त? सबै मान्छे एउटै छन्। हामी सबैले पाप गरेका छौँ। येशूले हाम्रो पापको मूल्य तिर्नुभएको क्रुसको तलको ठाउँ सबैको लागि समान छ। हामी सबैलाई विशेष अनुग्रहको आवश्यकता छ। प्रिय मित्रहरू, हामी केवल परमेश्वरको कृपाबाट येशू ख्रीष्ट मार्फत धर्मी बनाइन्छौँ। यो निशुल्क उपहार हो ताकि हामी मध्ये कुनैले घमण्ड गर्न नपाओस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।